छ। देशको हालत यो हो। देश भनेको नि परिवार, हरेक परिवारहरूले चाहिँ बनेको चिज हो नि त देश भनेको। आज त्यो परिवार कसैको पनि छैन घरमा। र यस्तो घटना अमेरिकामा आजभन्दा 100 वर्ष अगाडि घटेको थियो, 10 वर्ष चलेको थियो। The grand depression भन्छ क्या यसलाई। अहिले ठ्याक्कै नेपालमा त्यो आएको छ। र यो त सुरुवात मात्रै हो, सुरुवात मात्रै हो। किनभने एउटा सरकारले 35 वर्षसम्म भनौँ न दलहरूले एकलौटी शासन गरे, भ्रष्टाचार गरे, शोषण गरे, लघुवित्त पनि तिनीहरूले नै चलाए, सहकारी पनि तिनीहरूले नै चलाए, तस्करहरूसँग पार्टनरसिप पनि तिनीहरूले नै गरे, भ्रष्टाचार पनि तिनीहरूले नै गरे भनेर सबैजना जनताले साथ दिएर यो सरकार ल्याएको हो। यसले त झन् के गर्यो भन्दाखेरि जसको भोट लियो उसैको घर भत्काइदियो, जसले भोट दियो उसैका घर भत्काएर पानीमा डुब्छ भनेर उठाएर लगेर पानीमै डुबायो सुकुम्बासीलाई। आज तपाईहरुले के बुझ्नुहोस् भने विश्वका देशहरूमा पहिला सडक बनाइन्छ, पूर्वाधार तयार गरिसकेपछि तल हामीले राम्रो सडक दिएका छौँ, पूर्वाधार राम्रो छ, तैँले गलत काम गर्न पाउँदैनस् भनेर एउटा जरिमाना गर्ने चलन हुन्छ। तर यहाँ त कस्तो छ भने न पूर्वाधार छ न बाटो राम्रो छ, अब चाहिँदो भन्दा बढी जरिमाना लगाइदिएको छ, जो कि ठेक्नै सक्दैन। मैले अघि मलाई पक्रेर ल्याउने डिएसपी साहबलाई भने, डिएसपी साहब यही घटना, यही जुन गणेश नेपालीको घटना तपाईँहरूलाई पर्यो भनेदेखि एकपल्टमा तपाईँहरू 10,000 तिर्नुहुन्छ त? दुईपल्ट तिर्दाखेरि त तपाईँहरूको तलब सकिने रहेछ त, अनि परिवार कसरी पाल्नुहुन्छ? के यहाँ बाँच्नको लागि परिवारहरूलाई नि अहिले सरकार के भन्दैछ गणेश नेपालीको परिवारलाई, तँलाई जागिर दिन्छौँ, तँलाई क्षतिपूर्ति दिन्छौँ, तेरो बच्चा पढाइदिन्छौँ भनेर भन्छ। के सबै अरूले पनि नि गणेश नेपाली भइदिनु पर्ने त बच्चाहरू पढाउनलाई? आत्मदाह गर्नुपर्ने हो त नेपालीहरूले? घरबार विहीनहरूले नि अब त्यही गर्नुपर्ने हो त? आज दैनिक 22 देखि 25 जना मान्छे झुनिएर मर्दैछ। किन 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 सरकारको आँखा पुग्दैन? किन पुग्दैन? र यो सरकार हाम्रो सरकार होइन, नेपालीहरूको सरकार होइन। नेपालीको सरकार भएदेखि नि आज यहाँ टिबेटियनहरूले शरण पाए, रोहिङ्ग्याहरूले शरण पाए काठमाडौँमा, बुझ्नुभयो कि?